सबैजनालाई आजको यस भिडियोमा हामी हेर्नेछौँ डेटा एनालाइटिक्सको कोर्सहरू। हामीले SEO, prompt engineering, digital marketing, cyber security, machine learning हेरिसकेका छौँ। अब डेटा एनालाइटिक्स हेर्छौँ। डेटा एनालाइटिक्स पछि एआई हेर्छौँ, फाइनेन्स हेर्छौँ अनि ह्युमन रिसोर्स हेर्छौँ। यी सबै कुराहरू हामीले एउटा एउटा टर्महरू चाहिँ पछाडिको भिडियोमा एक्सप्लेन गरिदिन्छौँ। त्यसको इच एन्ड एभ्री पोस्टहरू पनि राखिदिनेछौँ हजुरहरूलाई। अहिलेलाई हामी छोटकरीमा त्यहाँ लेखेका कुराहरू टपिक टपिक के के कभर हुन्छ भन्ने कुरा हेर्छौँ। त्यस पछाडि तपाईँले यसको विस्तृत रूपमै तपाईँहरूले पढ्न पाउनेछ। इच एन्ड एभ्री टर्म हाम्रै युट्युब च्यानलहरूमा उपलब्ध हुनेछ है त। ल, इन्ट्रोडक्सन टु डेटा एनालाइटिक्स रहेको छ अनि Python basics for analytics, introduction to Pandas। Pandas भनेको पाइथनको लाइब्रेरी रहेको छ, यसको पनि म भिडियो राखिदिनेछु। डेटा क्लिनिङ टेक्निक रह्यो, basic data visualization, descriptive statistics, working with CSV file। CSV file भने तपाईँको एक्सेलको फाइलहरू चाहिँ इनपुट आउटपुटको लागि बढी विशेष गरी CSV file चाहिँ तपाईँको एक्सेलहरू बनाउनलाई, इनपुट गर्नलाई चाहिँ बढी इनपुटको लागि चाहिँ युज हुन्छ है। ह्यान्डलिङ मिसिङ डेटा अनि grouping and aggregating the data, merging the data set अनि डेटा फिल्टरिङ बेसिक्स रहेको छ। अनि introduction to NumPy, Matplotlib, Seaborn for visualization, correlation analysis अनि त्यसै गरी handling the categorical data, basic time analysis अनि त्यसै गरी डेटा सर्टिङ टेक्निक अनि पिभोट टेबल इन पान्डा रहेको छ। अनि introduction to SQL analysis, advance data cleaning अनि फिचर इन्जिनियरिङ बेसिक रहेको छ। अनि exploring data distributor, outlier detection, introduction to statistical testing अनि वर्किङ विथ जेसन डेटा अनि data transformation technique, advance with visualization with Plotly, time series decomposition अनि इन्ट्रोडक्सन टु हाइपोथेसिस टेस्टिङ, त्यसै गरी working with Excel file, data normalization, advance grouping with multi index, introduction to regression analysis, data sampling technique अनि working with API for data अनि बेसिक क्लस्टरिङ विथ केमिन अनि dimensionality reduction with PCA, data aggregation अनि त्यसै गरी introduction to AB testing, handling the imbalance data, advance SQL query, data visualization dashboard, text data pre processing अनि त्यसै गरी introduction to time series forecasting, feature selection basis अनि working with the large data set, basic and anomaly detection अनि इन्ट्रोडक्सन टु डेटा पाइपलाइन अनि एक्सप्लोरेटरी डेटा एनालाइसिस रहेको छ। यी कोर्सहरू तपाईँहरूले यहाँ आएर खुरुक्क लाएर पढ्न सक्नुहुनेछ र नजानेको कुराको लागि तपाईँ हाम्रो सारथी च्याटबट रहेको छ, च्याटबटमा क्वेसन सोध्नु होला, नजाने क्वेसन सिकाइदिनेछ। अनि केही धेरै इस्युहरू आयो भने मलाई यो युट्युब च्यानलमा कमेन्ट पनि गर्नु होला, I will do my best होइन। तपाईँलाई अहिले म मेरो खाँचै पर्दैन किनकि मैले च्याटबट राखिदिएको छु। च्याटबटमा तपाईँको इच एन्ड एभ्री रेस्पोन्स आउँछ होइन। त्यसो गर्दा तपाईँलाई एकदमै सजिलो हुन्छ। ल, जस्तै हामीले यो चाहिँ मैले यहाँ थिङ्किङ चाहिँ राख्न भुलेको रहेछु है। थिङ्किङ प्लिज वेयर यो डेटा is processing भनेर बनाउनु भुलेछु, म त्यो बनाउनु छु। अनि त्यस पछाडिको कुराहरू आउँछ। यो चाहिँ वेट गर्नुपर्छ, इन्फर्मेसन चाहिँ आइरहेको हुन्छ। मलाई चाहिँ अरूभन्दा जस्तै रेस्पोन्स टाइम चाहिँ अलि थिङ्किङ गरेर जेनेरेट गरिरहेको हुन्छ, त्यही भएर अलिक स्लो छ। त्यही पनि नहुनुभन्दा यति भएको पनि त राम्रो हो। त्यही भएर यो हेर्नु होला र नजानेको कुराहरू कमेन्ट गर्नु होला, यहीँ सोध्नु होला, तपाईँलाई हरेक कुराहरू सिकाइदिनेछ। एआई इन्टिग्रेसन भइसकेपछि तपाईँहरूलाई पढ्नलाई एकदमै सहज हुन्छ है। यसरी तपाईँहरूले चाहेको कुराहरू एकदमै सजिलो तरिकाले पढ्न सक्नुहुनेछ र।
अरू कुराहरू पनि यहाँ हेर्न सक्नुहुनेछ। हजुरहरूलाई अब भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्दै गर्दै जानु होला। भिडियोहरू हामीले अझै अझै इम्प्रुभ गरिराख्नेछौँ है। नजानेको कुराहरू चाहिँ तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला। हस्, धन्यवाद भन्न चाहन्छु। यसरी तपाईँले डेटा एनालाइटिक्सका कोर्सहरू सबै कुराहरू यत्रो राम्रोसित जेनेरेट गर्ने सिस्टम छ, त्यही भएर हेर्नु होला वेबसाइट है त। धन्यवाद।